यहाँ यसलाई खै जालकण्ड भन्दो रहेछ।
यिनीहरू एकदमै शुभ हुन्छ जस्तो महसुस भइरहेको छ। अनि एक हिसाबले मलाई संयोगवश पिपल पर्न गएछ। अब पिपल भन्ने बित्तिकै हामीले बोक्सीको घरसँग पनि कनेक्ट गरेका छौँ पिपललाई। अनि यो संयोगलाई चाहिँ शुभ होस् भन्दै म यो राख्दैछु। तर यो तल राख्ने हो, धेरै तल।
हो, त्यो राखेको माथि हल्का फुल्छ बस।
अब यो
पशुपतिमा सतीदेवीले रोपिन कपुर।
पशुपतिमा सतीदेवीले रोपिन कपुर।
अब के होला?
अब के होला?
अब कलाकार है, सम्पूर्णको चाहिँ हाम्रो देशका गहनाहरू तपाईँहरू होइन, राम्रो चाहिँ अब वातावरण राम्रो होस् भनेर वृक्षारोपणमा सहभागी हुनुभयो पशुपति क्षेत्रभित्र।
हजुर।
त्यस कारणले सबैको चाहिँ भलो चाहने तपाईँहरू कलाकारहरू।
Thank you बुवा,
हजुर।
हजुर पनि बिहान बिहानै यसरी आइदिनु भयो, ठुलो कुरा हो, यो ऊर्जा हो नि त हाम्रो लागि।
फिल्ममा पनि के अरे पिपलको बोटतिर जानुहुन्थ्यो, यहाँ पनि पिपलको।
आज तिम्रो जन्मदिन धेरै धेरै शुभकामना, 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 शुभकामना।
रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली। वैदिक आयुर्वेद सेवा प्रणालीमा दिशा घरको जुनसुकै समस्या निको बनाउन सम्भव छ।
श्रीकेश जडीबुटी आयुर्वेदिक हेयर ओइल, सप्तऋषि आयुर्वेद, अम्बिका मार्ग, पुरानो मानेश्वर।
हामी यो पशुपति परिसरमा छौँ र आज अब वृक्षारोपण कार्यक्रम भर्खरै मात्र समापन भएको छ। त्यो सबैभन्दा पहिला त स्वागत गरौँ तिनैजनालाई, स्वागत छ।
पशुपति मन्दिर परिसरमा कलाकारलाई भेट्न अलिक गाह्रै पर्छ कि सुटिङ हुनुपर्छ कि केही न केही होइन। आज चाहिँ अलिक बिहान बिहानै अन्त धेरै फ्रेस नहुँदा नहुँदै दौडिनु भयो जस्तो लाग्छ होइन। यहाँ आएर हामीले देख्यौँ कि हातमा बिरुवा छ, पानी छ, यो पनि कतै सुटिङ हो कि भन्ने लाग्दो रहेछ कलाकारलाई भेट्दा। आज कार्यक्रमको बारेमा भनिदिनुहोस्, पहिला बिचबाट जाउँ।
हजुर, यो चाहिँ एउटा राम्रो अभियान जुन चाहिँ आफ्नो जन्मदिनलाई सम्झेर एउटा सत्कर्म गरौँ बिरुवा रोपेर भन्ने जुन अभियान छ, यो अभियान एउटा राम्रो काम हो होइन। किनभने यो कामको लागि हामीलाई बोलाउनु भयो र यो यसमा सरिक गराउनको लागि हामीलाई लक्ष्मणजीले एउटा काम लिनुभयो। त्यसको लागि म लक्ष्मणजीलाई पनि धन्यवाद दिन चाहन्छु र इन्टायर टिमलाई, गोविन्द सर लगायत इन्टायर टिमलाई नै म धन्यवाद दिन चाहन्छु यो अर्थमा कि धेरै पाउँदैछौँ, किनभने अगाडिको रुखहरू काटिरहेछौँ कि, तर अब एउटा घरमा ठाउँ छ भने एउटा रोप गर्न चाहन्छु।
यसको अभियानको विषय थाहा भइसक्यो। कतिको बिरुवालाई माया गर्नुहुन्छ, घरमा कतिको रोप्नुहुन्छ? अरूले रोपेको छ ठिकै छ, मास्न चाहिँ मास्दिनँ भन्ने हुन्छ कि रोपाउँ कतै बाटोमा हिँड्दा हिँड्दा कुल्चियो भने कतिको माया गर्नुहुन्छ?
हेर्नु, बोट बिरुवा रुख प्रकृतिसँगको हाम्रो सम्बन्ध कस्तो हुन्छ भने चाहेर पनि नचाहेर पनि हामी जोडिएका छौँ होइन। अनि हामी त्यति सायद कहिलेकाहीँ आफ्नै जीवनमा व्यस्त भएर त्यति थ्याङ्कफुल हुने, त्यति धेरै चाहिँ रुख बिरुवाको बारेमा सोच्ने टाइम निकाल्दैन रहेछौँ। तर यो कति जरुरी छ भन्ने कुरा चाहिँ यस्तै किसिमका कहिलेकाहीँ अभियान हुँदाखेरि झसङ्ग बनाउँछ। मैले चाहिँ मेरो जन्मदिनमा के गरेँ, मैले आजसम्म कति बोट बिरुवा रोपेँ, जबकि बोट बिरुवाले हामीलाई कति चिज दिएको हुन्छ, अब यस्तो भनेर साध्य नै छैन होइन। अक्सिजनदेखि लिएर छहारीदेखि लिएर एउटा दुःख बिसाउने चौतारीदेखि लिएर कति अन्य चिज छन्। हाम्रो त नेपालीहरूको जनजीवनमा रुख छहारी अनि चौतारीले धेरै कथा र व्यथाहरू समेटेको छ क्या। त्यस कारणले गर्दा पनि यस्तो खालको चिजमा जोडिँदाखेरि अब जन्मदिनमा मैले पनि आफूले आफैसँग प्रण गरेको छु कि एउटा बिरुवा चाहिँ एभ्री जन्मदिनमा म रोप्छु। त्यसले केही न केही मनमा सकारात्मक ऊर्जा दिँदो रहेछ। मलाई एकदम पोजिटिभ फिल भएको छ आज, एकदम थ्याङ्कफुल छु।
त्यो कोइन्सिडेन्स, अब बोक्सीको घर रिलिज हुन 4 दिन मात्र बाँकी छ र आज तपाईँलाई बिरुवा रोप्न पनि पिपलकै बोट परेछ।
त्यो चाहिँ एकदमै मिठो संयोग है दी। ठ्याक्क हाम्रो एकजनाले पास गर्दै हुनुहुन्थ्यो, मेरो हातमा पिपलको बोट आइपुग्यो, अनि दिदीले ओ my God पिपलै पऱ्यो भन्नुभयो। संयोगवश मलाई पनि अब यस्तो हुन्छ कहिलेकाहीँ। पिपलको बोट भन्ने बित्तिकै अजङ्गको ठुलो धेरै बाँच्ने एउटा रुख हो, अनि जुनले चाहिँ धेरैजनाको कथाहरू चाहिँ देखिरहेको हुन्छ क्या। अनि हामीले बोक्सीको घरमा त्यसलाई प्राथमिकताका साथ पिपलको बोटलाई पनि फिचर गरेका छौँ। त्यसको के महत्त्व छ नेपालीहरूको जीवनमा र बोक्सीसँगको मिथ एउटा किम्बदन्तीहरू।
जुन जोडिएको छ नि पिपलको रुखसँग, त्यसलाई पनि केही हदसम्म देखाउने कोसिस गरेका छौँ।
अब मल्लिकाजीले चाहिँ हिजो मात्रै अवार्ड थप्नु भएको थियो, आज संयोगवश पशुपति आउने मौका मिलेछ, तपाईँलाई बधाई छ सतीदेवीको लागि।
Thank you so much.
सतीदेवीले अवार्ड पाइरहेछ। अब यो रिलिज हुनुभन्दा अगाडि नै धेरै माया र अवार्ड पाइरहेछ क्या, रिलिज भएपछि झन् के होला त?
हजुर, एकदमै एकदमै नै खुसी लागिरहेछ मलाई होइन। त्यो तपाईँले भने जसरी रिलिज हुन अझै बाँकी छ, तर पनि माया अहिलेदेखि नै फिल भइरहेको छ अनि एप्रिसिएसन पनि फिल गरिरहेको छु। सो एकदमै ग्रेटफुल छु।
यसरी पशुपति अथवा कतै पनि बेला बेलामा वृक्षारोपण भइरहन्छ नि त, कतिको हिँड्नु गर्नुभएको छ?
हजुर,
यसरी वृक्षारोपणमा कतिको हिँड्ने गर्नुहुन्छ?
ए I think यो मेरो सेकेन्ड होला यसरी इभेन्ट वाइज चाहिँ। अनि आज बिहान बिहान आएँ म होइन, अलिकति चाँडो आइपुगेको थिएँ अनि बसेर पशुपतिको त्यो एनर्जी नै कस्तो पिसफुल कि, अनि एकदमै पिसफुल्ली।
र त्यो अभियानमा लाग्नुपर्छ, किनभने एउटा निर्माता बाँच्नु भनेको अर्को फिल्म पनि बनाउनु हो।
अब यो के अरे फिल्म जुझ्न चाहिँ अहिले एकदमै धेरै जुधिरहेछन् कि स्टारहरू जुध्ने, अब जसो अब जेठ 10 गते नै भनौँ होइन, तिनवटा फिल्म अब धेरै स्टारहरू मिलेर जुध्दै हुनुहुन्छ। अब दसैँमा पनि जुध्दाखेरि यो यसलाई चाहिँ के भिडन्त भन्ने कि भिडन्त नि नभनौँ भन्नुहुन्छ होइन, अब जुधाउनुहुन्छ के भन्ने त?
होइन, अब जेठ 10 को कुरामा चाहिँ उहाँहरूको अब इन्टरनल कुराहरू के हो थाहा छैन। जुत्दाखेरि नेपाली दर्शकलाई नै अलिकति गाह्रो हुन्छ, त्यस कारणले गर्दा मिलेको भए राम्रै हुन्थ्यो, भएन भने पनि ठिकै छ। अब नेपाली फिल्म हामी सबैजना लागि परेर नेपाली फिल्मलाई राम्रो चलाउनुपर्छ भन्ने अभियानमा लाग्नु पर्यो होइन। भिडन्त भन्दा पनि अब यस्तो हुन्छ क्या, अब धेरै फिल्म बनिरहेको हुन्छ अनि सबै मान्छेले छुट्टी खोजिरहेको हुन्छ होइन। त्यस हिसाबले गर्दाखेरि बिदाको दिनमा अझै धेरै राम्रो सेल हुन्छ भन्ने कुरा प्रुफ पनि भइसकेको छ। त्यस हिसाबले गर्दाखेरि चाहिँ त्यो आएको हो। तर अब एक हप्ता 15 दिनको ग्यापमा चाहिँ गर्नुपर्छ, गर्दाखेरि चाहिँ सबै निर्माता जोगिन्छन् भन्ने चाहिँ यो अभियान आफैले सुरुवात गर्नुपर्छ जस्तो लाग्छ मलाई।
यो फिल्ममा चाहिँ छक्का पन्जा चाहिँ एउटा ब्रान्ड भइसक्यो, छक्का पन्जा डराउनु पर्ने अवस्था आइसक्यो रहेछन् होइन। अब दसैँ भनेर तपाईँहरूले बलिदिइसकेपछि अरू डराउनु पर्ने अवस्था हो। अब अहिले चाहिँ तपाईँहरूसँग डराउनु पर्ने अवस्था हो नेपाली फिल्मका।
चलचित्रकर्मीको कुराहरू सुन्दैनन् क्या दर्शकले। दर्शकले फिल्म हेर्ने हो, राम्रो किन्नु भयो भने खोजी खोजी जानुहुन्छ क्या। त्यस कारणले गर्दा म त त्यसमा विश्वास राख्छु
ओके, बोक्सीको घरको चाहिँ ऊहरू हेर्नुभयो कि भएन, कस्तो लाग्यो त?
एकदमै। मैले यति धेरै प्रशंसा गरिरहेको छु केकुको, मेरो प्रत्येक पोस्टमा अहिले खालि बोक्सीको घरै आउँछ। बुझिनँ मैले बुझाइदेऊ कसैले, एकदमै राम्रो
ओके, हजुरलाई चाहिँ कस्तो लाग्यो त बोक्सीको घरको गीतहरू ट्रेलर हेर्नुभयो?
मैले फर्स्टमा गीत देखेको थिएँ, त्यो फर्स्ट फ्यु सेकेन्डमै मैले थाहा पाइसकेको थिएँ कस्तो राम्रो गीत अनि इभन पर्फर्मेन्स अलिकति डिफ्रेन्ट है, तर कस्तो जस अलि न्यू पनि फिल भयो अनि ओभरअल टपिक वाइज पनि एकदमै इन्ट्रेस्टिङ लागिरहेछ।
अब यो तिनजना अरू बेला सँगै हुनुहुन्थ्यो कि हुनुहुन्थेन, आज संयोगवश यसरी जुर्यो कि होइन, एकअर्कालाई चाहिँ कसरी चिन्नुहुन्छ? अब दिपा दी र केकी दीको त फिल्ममा नि सहकार्य भइसकेको छ होइन, दिपा दी केकी दीलाई कसरी हेर्नुहुन्छ तपाईँ?
धुरन्धर आर्टिस्ट, एकदमै बुझेको आर्टिस्ट। मलाई लाग्छ बोक्सीको घर यो 14 गते चाहिँ एकदमै धेरै दर्शकहरूले चाहिँ साथ दिनुहुन्छ।
अब यता मल्लिकाजीलाई
मल्लिका त अब कुरै नगरौँ, मल्लिकासँग म धेरैवटा इभेन्टमा भेटिरहेको हुन्छु र सतीदेवको कुरा गर्दाखेरि पनि उसँग म एक दिन हामी सँगसँगै हिँडिरहेको थियौँ। उसले नाटक गर्ने कि नगर्ने दिदी, गर्नुपर्छ कि हुन्छ कि हुँदैन भनेर सोधिरहेको थिएँ। मैले भनेको जेमा गर्ने हो आफू पोख्त हुने हो, जे गर्छौ तिमी पोख्त हौ। नाटकमा गऱ्यो भने अर्कै किसिमको एउटा कन्फिडेन्स आउँछ, त्यस कारण तिमीले नाटक पनि गर्यो भने नाटक पनि गर्यो, उता फिल्म पनि गरिरहेछ, यति मायालु छ है, यतै दयालु पनि छ क्या एकदमै। कोही मान्छेले दिदी किन यस्तो भइरहेछ भनेर सोधिरहेको रहेछ है। मैले धेरै त म केको जस्तो धेरै त म उसँग हेलमेल छैन, तर उसको मन त पढ्न सकिहालिन्छ नि, राम्री मनकी मान्छे।
Thank you.
मल्लिकाजी हजुरलाई चाहिँ कस्तो लाग्छ दिपा दी?
मलाई चाहिँ उहाँ I don't know कस्तो गार्जियन जस्तो फिल हुन्छ होइन, अनि त्यही भएर नि मैले दिदी सजेस्ट लागि अनि गाइड पनि सोधेको थिएँ।
मेन्टरसिपको काम गरिरहनु भएको छ। अब चलचित्रकर्मीको रूपमा मैले शब्द खर्चिनै पर्दैन, प्रमाणित कुराहरू हुन् होइन। कति कुशल अभिनेत्री र निर्देशक हुनुहुन्छ दिदी, धेरै लामो समय भइसक्यो दिदीले योगदान दिएको। तर त्योभन्दा पनि म चाहिँ व्यक्तिगत रूपमा पनि दिदीलाई चिन्ने भएर दिदीको मन चाहिँ अरूको भन्दा अर्कै खालको छ क्या, मनकारी छ। बाहिरबाट हेर्दाखेरि दिदीको त्यो बोल्डनेसले कहिलेकाहीँ त्यो कभर गरिदिन्छ, दिदीको अर्को सेड देखिन्छ होला, तर भित्रबाट चाहिँ त्यो सबैको राम्रो हुनुपर्छ भन्ने सोच जुन दिदीमा छ, त्यो कारणले दिदीले गरेको कामहरूले चाहिँ भगवान्को आशीर्वाद पाउँछ। त्यसको एउटै सिङ्गल लाइन चाहिँ त्यही हो, सफल हुनुमा अभियसली चलचित्र राम्रो भएर पनि हो।
तर धेरैले सपोर्ट गर्नुमा चाहिँ त्यो युनिभर्सले दिदीलाई दिएको छ कि सबैको लागि सोच्ने भएको भएर।
अब यहाँ चलचित्रका कला निर्देशक भएन त चलचित्रमा आवाज भरेर त्यो चलचित्रलाई चल्नको लागि एउटा राम्रो इट्टा थप्ने काम गर्ने युवराज चौलागाई हुनुहुन्छ। आफैमा लोकप्रिय गायक, यति मिठो स्वर। अलिक अगाडि दिन अनुरोध गर्छु।
म चाहिँ सानो अहिले बोक्सीको घरको पिक टाइममा भएको हुनाले एउटा
वृक्षारोपण। ए ओके, ल तपाईँलाई हामी
ओके ओके केकीजी, ल शुभकामना बोक्सीको घर।
लाग्छ। सबैजना धन्यवाद दिदी, thank you, शुभकामना
बिदाई।
ल
सतीदेवीको लागि पनि शुभकामना र हजुरहरूलाई शुभकामना दिँदै thank you everyone.
Thank you.
ल ओके युवराज चाहिँ अलि यता कस्तो रह्यो?
हस् हस् ल के को ल राम्रो गर।
कुन बिरुवा रोप्नु हो? यहाँ त विभिन्न बिरुवाहरू थिए।
मेरो भागमा चाहिँ कपुरको बोट परेको थियो। यो कपुरको बोट रोप्दाखेरि चाहिँ मलाई आज एकदम आनन्द आयो, किनकि कुनै पनि बिरुवा रोप्दाखेरि हाम्रो समाजमा हाम्रो जीवनमा चाहिँ धेरै ठुलो महत्त्व दिएको हुन्छ, राखेको हुन्छ। त्यो बिरुवाले चाहिँ अक्सिजन दिएको हुन्छ। अक्सिजन हामीलाई अति नभई नहुने चिज हो होइन। त्यस कारणले पनि यो एकदमै आज पशुपति क्षेत्रमा आएर यो बिरुवा रोपण कार्यक्रममा भाग लिन पाउँदाखेरि म धेरै नै खुसी छु। एकदमै हाम्रो आदरणीय गोविन्द चौलागाई दाईले चाहिँ यहाँ निमन्त्रणा गर्नुभएकोमा उहाँलाई पनि एकदमै thank you so much भन्न चाहन्छु।
यहाँलाई धेरै धेरै धन्यवाद, किनभने यो अभियान चाहिँ हामीले अघि नै यहाँ अघि पनि भन्यौँ, हामीले कम्तीमा तपाईँहरूले समाजलाई सबैभन्दा बढी सन्देश दिने होइन, तपाईँहरूको फिल्महरू, तपाईँहरूको त्यो लेखन स्क्रिप्टहरूले पनि एउटा जनता आम पब्लिकले धारणा बनाउँछ। तपाईँहरूको उपस्थिति आज यस अर्थमा महत्त्वपूर्ण छ कि हामी खालि विदेशीको मात्रै सिकिरहेका छौँ, केक काट्ने हामी भन्छौँ, हामी त्यो विदेशी संस्कार पनि हो, कम्तीमा विदेशीलाई पनि होइन, नेपालीहरूले चाहिँ तपाईँहरूलाई अक्सिजन दिइरहेछन्, बर्थडेमा चाहिँ उनीहरूले प्लान्टेसन गर्छन्, बिरुवा रोप्छन् भन्ने जुन अभियान हामीले पहिलोपल्ट सुरु गऱ्यौँ त्यसमा तपाईँहरूको साथ रह्यो। यो विदेशीहरूले पनि अनुसरण गर्न सकुन् भन्ने हिसाबले चाहिँ तपाईँहरू सबै यति वरिष्ठ, यति सिनियर्स आम नेपालीहरूले को ढुकढुकी भन्नुभएको छ। तपाईँहरू जो दीपाश्री, युवराज चौलागाई, हाम्रो उहाँ मल्लिका लगायत के के अधिकारीहरू उहाँहरू आउनुभयो, यो राष्ट्रिय अभियानमा जुट्नुभयो। यो आराध्यदेव पशुपतिनाथलाई म साक्षी राखेर एकदमै यहाँहरूप्रति आभार व्यक्त गर्न चाहन्छु, किनभने तपाईँहरूको एकदमै सफल हुनुहोस् जीवनमा, किनभने यस्तो अभियानमा तपाईँ जुन आराध्य देवलाई साक्षी राखेर तपाईँहरूले साथ दिनुभएको छ, यो भनेर सत्कर्म गरौँ, जन्मदिनलाई चाहिँ सत्कर्ममा जोडौँ भनेर जुन भन्नुभएको छ, तपाईँहरूप्रति आभार व्यक्त गर्न चाहन्छु।
यस्तो कार्यक्रम पहिलादेखि गर्नुभएको छ कि कुनै संस्थागत कि अलिक क्लियर भएन? आज चाहिँ जस्तो पहिला पहिला पनि कलाकारहरू जोड्नु भएको छ कि कसरी?
यो हामीले पहिलोपल्ट यो चाहिँ रौतहट, मैले अघि नै पनि भने रौतहटको एउटा सिन्दुरेघारी मर्दर भन्ने ठाउँ छ, मर्दर, त्यो चाँदी खोलामा जन्मदिन म आफूले त्यहाँ धेरै काठहरू जुन काटेर त्यो मान्छेहरूले चाहिँ बिहानदेखि बेलुकासम्म काठहरू काटेर ध्वस्त वनै सफा बनाउन लागिसकेको अवस्था रहेछ। म त्यहाँ पुग्दाखेरि मलाई एकदमै फिल भयो, कसैलाई भन्ने कुरा त रहेन, त्यहाँ वनहरू काटिँदै एकदम काटे जस्तो त्यो विभिन्न हिसाबले त्यहाँ अब बेच्ने बेचबिखन गर्ने नजिकै चिरान मिल त्यो इँटा भट्टामा बिहानदेखि त्यो चोप बिरुवाको चोप चुहिँदैछ, मतलब त्यस्तो अवस्थामा त्यहाँ चोरी निकासी भइरहेको देखेपछि कसैलाई केही भन्नुभन्दा पनि आफ्नो जन्मदिनमा त्यहाँ वृक्षारोपण गर्नुपर्छ भनेर वृक्षारोपण गरेँ। त्यसपछि मिडियाका साथीहरूलाई पनि बोलाइयो, ती कसैलाई केही नभन्ने, अब पूर्ववत अवस्थामा ती वनहरू फर्काउन सबैले जन्मदिनमा सुरु गरौँ भनिसकेपछि त्यहाँको सिन्दुरेघारी माविको हेड सरले पनि गोविन्द सर असाध्यै राम्रो छ, त्यसैले यसलाई अभियानको रूपमा लानु पर्यो भन्नुभयो उहाँले। अनि 1 कक्षादेखि 11 कक्षासम्मका सबै भाइ बहिनीहरूलाई चाहिँ भाइ बहिनीहरूको चाहिँ हरेक बर्थडेमा जन्मदिनमा अब सबैले बिरुवा रोपिदिने त्यो एउटा ठाउँ हामीले लोकेट गरेका छौँ। त्यो 11 थरीको त्यहाँ बिरुवा रोपिँदैछ, अहिले सुरु भइसकेको छ। त्यसलाई हामी पार्क बनाउँछौँ, जन्मदिनमा सत्कर्म जो जोडियौँ अभियान अन्तर्गतको पार्क। अनि त्यो धेरै मान्छेहरू त्यहाँ पर्यटकको हिसाबले त्यहाँ जानुहुनेछ। तपाईँहरूलाई पनि त्यहाँ हामी welcome गर्छौँ, चाँडै नै त्यहाँ लगेर
सन्देश चाहिँ हरेक व्यक्तिले जन्मदिनमा भए पनि एउटा वृक्ष रोपौँ भन्ने हो।
बिरुवा रोप्नु पर्यो भन्ने हो। पहिला त्यहाँ गऱ्यौँ, अब यो देशैभरि सबैले अभियानको रूपमा लैजानु पर्यो भनेर तपाईँहरू कलाकारको उपस्थिति, नीति बनाउने गृह मन्त्रालय, अर्थ मन्त्रालयको सचिवज्यू पनि अघि फोन गरेर म आउँदैछु भन्नुभएको थियो। सफल नतिजा दिने आफैबाट सुरु गरौँ भने कुलमानजीहरू जस्तो डाक्टर अनिल हामीले मुटु रोग विशेषज्ञ देख्यौँ र सबै नागरिक क्षेत्रका अगुवाहरू, वरिष्ठ कानुन व्यवसायहरू र सबै व्यक्तित्वहरू यहाँ तपाईँहरू सबै यहाँ हामी किन उपस्थित भइरहेछौँ भने आम नेपालीलाई यो सन्देश दिउँ, हरेकले एउटा बिरुवा रोप्यो भने वर्षमा 3 करोडले जन्मदिन 3 करोड बिरुवाहरू रोप्न सक्छौँ। त्यहाँ अपनत्व पनि हुँदो रहेछ। अनि यसलाई संरक्षण गर्ने सन्दर्भमा चाहिँ सरकारले यसलाई संरक्षण गरिदियोस् भन्ने हामीले चाहिँ यहाँ जोड्न चाहन्छौँ। र फेरि के हो त भन्दा यहाँ कहीँ कोहीसँग हामी सहयोग लिएको छैन, सहयोग नलिने, यो चाहिँ आफैले कम्तीमा हामी जन्मेको छौँ यो पशुपति क्षेत्रमा, अहिले भनौँ न यहाँ मन्दिर अगाडि बसिरहेछौँ होइन। जन्मिसकेपछि यति नाम हामीले, तपाईँहरू यति प्रतिष्ठित हुनुभएको छ, सारा मान्छेले चिन्छन्, हामीलाई चिन्छन्, अरूलाई चिन्छन्, धरतीमा उभिएको छौँ भने कम्तीमा केही सत्कर्म त हामीले गर्नुपर्छ। जन्मेको दिनमा सम्झेर केही न केही सत्कर्म गरौँ। अहिले यति गुनासाहरू छन् आम नेपालमा भनौँ न, आम नागरिकहरू सन्तुष्ट छैनन्, स्वास्थ्य शिक्षाहरू आम रूपमा त मान्छे सन्तुष्ट त छैनन्। भनेपछि यो सत्कर्म गरौँ, एकचोटि मनन गरौँ। नीति बनाउनेहरू विभिन्न, अब हामीले उहाँहरूलाई किन बोलाएको छौँ गृह मन्त्रालयदेखि सबैलाई भने कम्तीमा मम भनेर त्यो नीति बनाउने बेला आम नेपाली सम्झियौँ भनेदेखि सुध्रिन्छ।
यो अभियानमा तपाईँहरूलाई धेरै धेरै बधाई, शुभकामना पनि छ।
बधाई छ। अनि जन्मदिनको अवसरमा यो अभियान सुरु गर्दैछ, तपाईँले चाहिँ कसरी स्पेसल बनाउनुहुन्थ्यो दिपादी अहिलेसम्म चाहिँ?
अन्तिममा अब
म त नाता आउने भगवान्को स्तुति गर्ने अनि त्यसपछि जसलाई गाह्रो छ उहाँहरूलाई सहयोग गर्ने, त्यही नै अभियान छ मेरो। अनि त्यसपछि सबै साथीभाइहरूले चाहिँ केक काटिदिनुहुन्थ्यो, तर मेरो अबको अभियान चाहिँ केक काटिदिनलाई पनि उहाँहरूलाई पनि म दुःखी बनाउँदिनँ, तर मेरो जन्मदिनको दिन चाहिँ एउटा रुख भए पनि दीपाश्रीलाई सम्झेर एउटा रुख तपाईँहरू पनि रोप्नुहोस्, म पनि रोप्छु। यो
एउटा चाहिँ जन्मदिन विशेष कुनै पनि एउटा गीत, किन गायकज्यू पनि यहाँ हुनुहुन्छ, सबैजनाले गर्दै हामी बिदा हुन कस्तो राम्रो हुन्थ्यो होला।
अब अहिले तुरुन्तै बनाउनुपर्छ कम्पोज होइन?
होइन, कुनै भइसक्यो गीत।
होइन, बनिरहेको आज तिम्रो जन्मदिन भन्दा पनि भइगयो।
आज तिम्रो जन्मदिन
धेरै
धेरै धेरै शुभकामना, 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 जन्मदिनको शुभकामना।
Okay, thank you so much सम्पूर्णलाई, thank you.
हस्, thank you, thank you.
प्रशस्त ऊर्जा छ, त्यो ऊर्जालाई सिर्जनामा लाने कि विनाशमा लाने हाम्रो हातमा छ। आज हामीले सिर्जना सुरु गऱ्यौँ, सिङ्गो धरालाई सवार्ने सजाउने क्षमता हामीभित्र छ। त्यो क्षमतालाई हामी सदुपयोग गर्न सक्छौँ। आफूभित्रको ऊर्जालाई प्रयोग गरेर त्यही ऊर्जाको यहाँहरूलाई शुभकामना।
रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली। वैदिक आयुर्वेद सेवा प्रणालीमा दिशा घरको जुनसुकै समस्या निको बनाउन सम्भव छ।
श्रीकेश जडीबुटी आयुर्वेदिक हेयर ओइल, सप्तऋषि आयुर्वेद, अम्बिका मार्ग, पुरानो बानेश्वर।